वाउ। नमस्ते सबैमा। आज मैले कोदोको ढिँडो बनाएको छु, प्याडेनको मासु बनाएको छु, अनि झोल बनाएको छु टक्क, अनि खसीको बुटन बनाएको छु, हल्का सलाद काँक्रोहरू पनि छ, अनि प्राउन, अनि टमाटर र टिमुरको अचार डल्ले खुर्सानी राखेर बनाएको छु। टक्क ढिँडो खानलाई तातो तातो झोलसँग कोदाको ढिँडो खान्छु। ल, कस्तो भएछ? टक्क। ल, कोदाको ढिँडोबाट सुरु गरेँ। खान्छु है। वाउ, मिठो भएछ। वाउ, तातो तातो झोल र तातो तातो ढिँडो कस्तो मिठो। खसीको बुटन पनि खाउँ। यो चाहिँ बुटन बनाएको खसीको भुँडी। दामी। अचार। झऱ्यो। लसुन एकदम मनपर्छ मलाई यो लसुन मजाले पाकेको छ यसरी, एकदम मनपर्छ मलाई यो। यसमा चाहिँ टमाटरको अचार राखेर लसुनमा यसरी। मजाले पाकेको छ है। झोल। वाउ।
खसीको बोसे आन्द्रो। खसीको भुँडी पनि मजाले पाकेछ। बोसे आन्द्रो। भेरनको मासु चाहिँ अलिक साह्रो हुन्छ के। खाना चाहिँ एकदम मिठो हुन्छ, अलिक साह्रो हुन्छ। अचारसँग। प्यारेन्ट्सको पखेटा दामी छ। कस्तो साह्रो।
अचार। अचारसँग।
यो चाहिँ अलिक चबाउन टाइम लाग्छ कि, खसीको कुरकुरे हो घाँटीको। आन्द्रा, खसीको आन्द्रा। अचारसँग खसीको भुँडी। दामी टेस्टी खसीको भुँडी। डल्ले खुर्सानी चाहिँ मेरो फेभरेट, एकदम मिठो लाग्छ पिरो।
कस्तो दामी भएछ कि झोल, पिउनको लागि मिठो। आज बाहिर चिसो पनि थियो, तातो झोल र ढिँडो मजाले खायो। यस्तो मिठो भएछ कि, धेरै मिठो भएछ। हजुरहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त साथी हो, बाई बाई, अर्को भिडियोमा भेटौँला।